नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। अर्थतन्त्रबारे गण्डकी प्रदेशको पोखरामा एभी न्युज खबरको बृहत अन्तर्क्रिया। नीतिगत सुधार नगरेसम्म अर्थतन्त्र तङ्ग्रिन नसक्ने निजी क्षेत्रको दावी।
नेपालकै सबैभन्दा अत्यन्त सकारात्मक देखिन्छ। नेपाललाई, नेपालीलाई, राष्ट्रलाई।
नुवाकोटको सेरा दरबारको जग्गा फिर्ता ल्याउन सरकारलाई माओवादी अध्यक्ष दाहालको आग्रह। दोषीलाई कारबाही गर्न चाहे सहयोग गर्ने प्रतिबद्धता।
जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ।
प्रहरीले स्वर्णलक्ष्मी सहकारी अपचलनको अनुसन्धान प्रतिवेदन बुझायो। लामिछाने सहित 38 जना प्रतिवादी कायम, 1 अर्ब 19 करोड बिगो दाबी। सरकारले 6 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको एमालेको निष्कर्ष। भीम रावलको आरोप नेकपा कालकै 19 बुँदेको कपी पेस्ट भएको टिप्पणी।
पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ।
सरकार र सिमेन्ट उद्योग मिलेर कालोबजारी गरेको निर्माण व्यवसायीको आरोप। भुक्तानी तत्काल नपाए आन्दोलन गर्ने चेतावनी।
उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ।
र एन्फा महिला राष्ट्रिय लिगको अन्तिम चरणको खेल सुरु। पहिलो खेलमा आर्मीले बागमती युथलाई 2-0 गोलले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं पूर्व प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले ललिता निवासको जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यान आकर्षण गराएका हुन्। अध्यक्ष दाहालले सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको बताए।
भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ।
अध्यक्ष दाहालले भ्रष्टाचार हदबन्दीसँग सम्बन्धित विषय होस् वा अन्य विषय, त्यसमा सबै सैद्धान्तिक रूपमा सहमत हुनुपर्ने उल्लेख गरे। बैठकमा एमाले सांसद वासुदेव घिमिरेले सेरा दरबार र त्यसले चर्चेको जग्गाबारे गृहमन्त्रीसँग जानकारी मागेपछि दाहालले छानबिनमा सघाउने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले सेरा दरबार जस्तै सार्वजनिक सम्पत्तिमा हिनामिनामा सरकार चुप नलाग्ने र सरकारी सम्पत्ति फिर्ता ल्याउने बताए।
भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु।
गृहमन्त्री लेखकले जनताबाट आवधिक रूपमा निर्वाचित भएर राजनीतिक दलबाट गठन भएको सरकार मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सक्षम हुने जिकिर गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारका विषयमा छानबिन गर्न शक्तिशाली आयोग बनाउन माग गरे।
हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ, सबैको ल म ल ल आज ल भन्नु ल ल गर्ने ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ।
बिना प्रमाण कसैलाई भ्रष्टाचारका नाममा खुइल्याइने काम बन्द गर्न पनि आग्रह गर्दै महामन्त्री थापाले पूर्व वा बहालवाला प्रधानमन्त्री समेतमाथि छानबिन गराउने भए पनि कंग्रेस तयार रहेको बताए। भ्रष्टाचार छानबिन निश्चित समयभित्र गरिसक्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समय दिनुपर्ने थापाको भनाइ थियो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पारित भएको छ। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पारित गरेको हो। समिति सभापति रामहरि खतिवड़ाले बैठकमा प्रस्तुत गरेको विधेयकको संशोधन प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हो।
राज्य व्यवस्था तथा सुशासन समिति गठित उपसमितिको प्रतिवेदनमाथि आज छलफल भयो। अब म मान्य सदस्यहरूलाई यो प्रतिवेदनमा पारित गरिदिनु हुनका लागि आग्रह गर्दछु। समर्थन गरिदिनु भएको र पारित गरिदिनु भएकोमा अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु।
विधेयक सम्बन्धमा छलफल गर्न गठित सांसद हृदयराम थानीको संयोजकत्वमा गठित उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल गरेर समितिले पारित गरेको हो। बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रमेश लेखकले उपसमितिद्वारा तयार पारिएको प्रतिवेदन सरकारलाई स्वीकार्य रहेकाले उक्त विधेयक पारित गर्न अनुरोध गरेका थिए। विधेयकमाथिको प्रतिवेदन समितिले तयार पारेर संघीय संसदको आगामी अधिवेशनमा पेश गर्नेछ। विधेयकमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त गरी कुनै संस्थाले कार्यक्रम वा परियोजना सञ्चालन गरेकोमा त्यस्तो कार्यक्रम वा परियोजना सम्बन्धी काम कारबाही गर्ने व्यवस्था गरिएको छ। त्यस्तै अनुसन्धानका लागि विशेष अनुसन्धान विधि र नवीन प्रविधिको प्रयोग गर्न सक्ने लगायतका व्यवस्था गरिएको छ, जसमा नियन्त्रित अनुसन्धान विधि, गुप्त अनुसन्धान विधि, अदालतको अनुमति लिएर टेलिफोन वा सञ्चार माध्यमको विवरण लिने र कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणालीमा पहुँच पुर्याउने व्यवस्था पनि रहेको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा रासोपा सभापति रवि लामिछाने सहित 38 जनालाई प्रतिवादी कायम गरी प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति सहितका अभियुक्तहरूमाथि न्यायिक प्रक्रिया जारी रहेका बेला यता बिहिबार जिल्ला प्रहरी परिसर काठमाडौँले स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनको पनि अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको हो। सो मुद्दामा 38 जनालाई प्रतिवादी कायम गरी प्रतिवेदन बुझाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, जीवी राई, पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध पनि मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। सहकारीबाट अपचलन भएको रकम सहित प्रहरीले 1,19,49,21,270 रुपैयाँ बिगो माग दाबी सहितको प्रतिवेदन बुझाएको हो। सहकारी ठगी प्रकरणमा 690 जनाले 93वटा जाहेर दिएका छन्। सहकारीमा 5669 जना बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपैयाँ अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जाहेरवालाका तर्फको बहस पनि सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा आज जाहेरवालातर्फको बहस भएको हो। रासोपा सभापति रवि लामिछाने लगायत प्रतिवादी रहेको मुद्दामा बिहिबार जाहेरवालाका तर्फबाट 6 जना कानुन व्यवसायीले बहस गरेका थिए। अब शुक्रबारदेखि प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट बहस सकिएपछि पुनः सरकारी वकिलको जवाफी बहस हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सरकारी वकिलको तर्फबाट बुधबार बहस सकिएको थियो। सभापति लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि छुनछेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। सरकारको नेतृत्व गरेको नेकपा एमाले सरकारले 6 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको तर पर्याप्त नरहेको निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले नागरिकलाई सेवा प्रवाह, विकास निर्माण साथै अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अध्यक्ष ओलीमाथि निष्कासित नेता रावलका आरोप माओवादी अध्यक्ष दाहालले नेकपा कालमा लगाएका 19 बुँदाकै कपी पेस्ट मात्र भएको टिप्पणी गरे।
प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ।
बैठकमा पछिल्लो समय बढ्न लागेको अराजकता, मुलुकलाई अस्थिरतातिर लैजान खोज्ने प्रवृत्ति लगायतका विषयमा पनि बैठकमा छलफल भएको नेताहरूले बताएका छन्। बैठकले अध्यक्ष केपी ओलीले तयार पारेको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने पनि निर्णय गरेको छ। उपमहासचिव गेवालीले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने निर्णय गरेका हुन्। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले अहिलेको सरकार आफ्नो पार्टीको बलमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी ओली कंग्रेसकै बलमा सरकारमा रहेको बताएका हुन्। कंग्रेसकै सहारामा प्रधानमन्त्री बनेकाले ओली एक्लै अघि बढ्न नसक्ने उनको भनाइ छ।
आखिर यो सरकार हाम्रो बलमा छ। केपी ओलीजी प्रधानमन्त्री हाम्रो बलमा छ, हाम्रो सहारामा हुनुहुन्छ। हामी बेगर उहाँ अगाडि एक्लै जान सक्नुहुन्छ भने हामी कोही कल्पना गर्न सक्दैनौँ, कसैले गर्दैन। एउटा विशेष परिस्थितिबाट निर्माण भएको सरकार हो यो। यसलाई हामीले जोगाएर लानु पनि छ, बनिसकेपछि यसलाई बिचमा भत्कन दिनु पनि भएको छैन। हामीले यसलाई जोगाएर लिएर जानु पनि छ।
नेता सिटौलाले अहिलेको सरकार विशेष परिस्थितिबाट निर्माण भएकाले यसलाई जोगाएर लैजानुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रको समृद्धिका लागि निजी क्षेत्र अघि बढ्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा उनले पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्न सरोकारवाला बीच छलफल सुरु गरेको जानकारी दिएका हुन्। पोखरा र भैरवाको विमानस्थल नियमित सञ्चालनका लागि समीक्षा गरिरहेको र केही निकाय त्यहाँ गएपछि विमानस्थल नियमित सञ्चालन हुने बताए।
पोखरा भैरवालाई नै प्रतिफलमुखी बनाएर दुईटा एयरपोर्टलाई निजगढ एयरपोर्ट बनाउने कुराको औचित्य साबित होस् भनेरै सरकार र मन्त्रालयले अहिले कार्ययोजना बनाएको छ। कार्ययोजना अनुसार कतिपय कामहरू अगाडि बढेका छन्।
मन्त्री पाण्डेले पर्यटन संस्कृति नीति निर्माण चरणमा रहेको र नागरिक उड्डयन सम्बन्धी विधेयक मन्त्री परिषदले पास गरिसकेको पनि बताए। पूर्व प्रधानमन्त्री एवं समिति सदस्य माधव नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अरू विकल्प हुन नसक्ने भन्दै निर्माणका लागि लगानीकर्ता खोज्न आग्रह गरे।
यो कुरा मैले पटक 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 दोहोऱ्याइरहेको छु। अहिले मैले फेरि सुनिरहेको छु, कतिपय ठाउँहरूमा डोमेस्टिक एयरपोर्टहरू निर्माणको काम हुन थालिरहेछ। 16वटा भन्दा बढी विमानस्थलहरूमा जहाज ओर्लिँदैनन्, जहाज पुग्दैनन्। त्यो सङ्ख्या अझै 18 पुगिसकेको होला। त्यसको पनि अर्कोचोटि रिपोर्ट आओस्, मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
छलफलमा सांसदहरूले निजगढ एयरपोर्टमा चासो नपुगेको र मन्त्रालयको प्राथमिकतामा किन नपरेको भनी प्रश्न गरेका थिए। नेपालको आफ्नो हवाई जहाज नहुँदा 60% पर्यटक विदेशी कम्पनीले लिने गरेको गुनासो समेत सांसदहरूको थियो। पर्यटन क्षेत्रमा भूकम्पपछि क्षति भएका सम्पदा निर्माणमा ढिलासुस्ती भएको गुनासो पनि सांसदहरूले गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्चस्तरीय कार्यदल गठन गर्ने बताएका छन्। आज सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा उनले रुग्ण रहेका निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्चस्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी दिएका हुन्। मन्त्री भण्डारीले अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा प्रवेश गर्ने बताए।
निजी क्षेत्रका उद्योगको सन्दर्भमा पनि हामीले एउटा उच्चस्तरीय आयोग बनाएर त्यसले चाहिँ आजको स्ट्याटस कुन अवस्थामा, कुन उद्योगको स्ट्याटस कुन अवस्थामा रहेको छ, यो विषयमा पनि हामीले एउटा कार्यदलको प्रस्ताव गरेका छौँ। चाँडै त्यो क्याबिनेटमा प्रवेश गर्नेछ।
मन्त्री भण्डारीले संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गराएको विषय कार्यान्वयन गर्न मन्त्रालय अघि बढेको बताए। अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच भएको छलफलबाट संस्थानको अहिलेको स्टाटस र वित्तीय क्षेत्रको दायित्व लगायतका कुराहरूको विस्तृत अध्ययन गर्न जरुरी देखिएको उनको भनाइ छ। मन्त्री भण्डारीले समय सापेक्ष ऐन बनाउने कुरामा मन्त्रालय अघि बढेको समेत सो क्रममा बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थतन्त्रबारे गण्डकी प्रदेशको पोखरामा एभिन्युज खबरको बृहत अन्तर्क्रिया। नीतिगत सुधार नगरेसम्म अर्थतन्त्रमा तङ्ग्रिन नसक्ने निजी क्षेत्रको दावी।
अत्यन्त सकारात्मक देखिन्छन् कागज नेपाललाई, नेपालीलाई, राष्ट्रलाई।
नुवाकोटको सेरा दरबारको जग्गा फिर्ता ल्याउन सरकारलाई माओवादी अध्यक्ष दाहालको आग्रह, दोषीलाई कारवाही गर्न चाहे सहयोग गर्ने प्रतिबद्धता।
जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ।
प्रहरीले स्वर्णलक्ष्मी सहकारी अपचलनको अनुसन्धान प्रतिवेदन बुझायो। लामिछाने सहित 38 जना प्रतिवादी कायम। 1 अर्ब 19 करोड बिगो दावी। सरकारले 6 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको एमालेको निष्कर्ष। भीम रावलको आरोप, नेकपा कालकै 19 बुँदेको कपी पेस्ट भएको टिप्पणी।
पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ।
सरकार र सिमेन्ट उद्योग मिलेर कालोबजारी गरेको निर्माण व्यवसायीको आरोप, भुक्तानी तत्काल नपाए आन्दोलन गर्ने चेतावनी।
उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ।
र एन्फा महिला राष्ट्रिय लिगको अन्तिम चरणको खेल सुरु। पहिलो खेलमा आर्मीले बागमती युथलाई 2-0 गोल अन्तरले हरायो। अब बाँकी खबर। एभिन्युज खबर टेलिभिजनले देशको वर्तमान अर्थतन्त्रको अवस्था र सुधारबारे सातै प्रदेशमा गरेको बहस र अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सातौं तथा अन्तिम दिनको कार्यक्रम आज गण्डकी प्रदेशको पोखरामा आयोजना गरिएको हो। कार्यक्रममा सहभागीहरूले नीतिगत सुधार नगरेसम्म अर्थतन्त्र तङ्ग्रिन नसक्ने दावी गरेका छन्।
एभिन्युज खबर टेलिभिजनले गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले अर्थतन्त्र मजबुत बनाउन आयातभन्दा निर्यातमा जोड दिनुपर्ने बताएका छन्। उनीहरूले सरकारले उत्पादन क्षेत्रलाई ध्यान नदिएको भन्दै उद्योग खोल्न, नवीकरण गर्न र बन्द गर्न प्रक्रिया झन्झटिलो भएको बताए।
निर्यात चाहिँ बढ्नुपर्छ, आयातलाई चाहिँ घटाउनु सक्यो भने राम्रो हुन्थ्यो। त्यो चाहिँ मैले जोड गरेँ, किनभने म हस्तकला भएको हुनाले मेरो प्रोडक्टहरू इन्टरनेसनल मार्केटमै जान्छ, धेरै थोरै भए पनि यो सबै क्षेत्रलाई अलिकति पोलिसी चाहिँ भएन हामीलाई गर्ने। अब उद्यमी भनेर महिलाहरूलाई अलिकति रिस्पेक्ट पनि त गर्नुपर्छ, किनभने कुनै चिज पनि छुटाउनु हुँदैन। अनि अलिकति कानुन नीतिहरू चाहिँ अलि राम्रो प्रष्ट चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ र अर्थविद अरुण सुवेदीले राजनैतिक अस्थिरताका कारण अर्थतन्त्र दबाव र प्रभावमा रहेको बताएका छन्।
होइन, बारम्बार राजनीतिक अस्थिरता भन्दाखेरि के अरे एक दिनमा चाहिँ नि 100 किलोमिटर बाटो बनाउने भन्ने कुरा आइसक्यो।
उनीहरूले व्यवसायीहरूमा निराशा, नैराश्यता रहेको उल्लेख गर्दै
स्वस्थ किन बन्न सक्दैन? यो प्रश्न मलाई लाग्छ प्रत्येक आज
खर्ब जति लगानी चाहिने रहेछ।
तीन खम्बे अर्थनीतिले काम नगर्ने औल्याए।
तर यो कानुन प्रणयन गरे अनुसार हामीले गर्न सकेनौँ भने अब हामीले।
कर र बैंकिङ प्रणालीमा सुधार गर्न सके मात्र अर्थतन्त्र माथि उठ्ने उनीहरूको जिकिर छ।
व्यथिति कहाँनिर छ भन्दाखेरि कृषि मन्त्रालयले आफ्नो ठाउँमा काम गर्दैन। अर्थ मन्त्रालय सुपर मन्त्रालय भनेर सबै मन्त्रीज्यूहरूले भन्नुहुन्छ, यसले गर्यो भने मलाई हुने नभए नहुने भन्ने खालको आश्रित खालका अरू मन्त्रालयले काम गरेका छन्। के नेपालको उद्योग वाणिज्य मन्त्रालयले काम गर्नुपर्ने होइन र? कहिले के तपाईँले सुन्नु भएको छ उद्योग वाणिज्य मन्त्रालयले लिड गरेर नेपालको निजी क्षेत्रलाई अगाडि बढाउन यो कामहरू गरेको छ भन्ने कहिले सुन्नु भएको छ र? छैन। चाहे त्यो वन मन्त्रालयको कुरा हुन सक्ला।
अर्को छ नेपालमा हेर्नुहोस्, ब्याङ्किङ सेक्टर 1.5 वर्षको डिपोजिट लिएर 20 वर्षको लेन्डिङ गर्छ। कतिखेर ब्याङ्क क्र्यास गर्छ नोबडी नोज। इन्स्ट्रुमेन्टल लेन्डिङै छैन। र टोटल इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू र इन्डस्ट्रीहरूलाई फाइनेन्स गर्नको लागि इन्स्ट्रुमेन्टल लेन्डिङ, ग्रिन बोन्ड हुन सक्छ कि इनर्जी बोन्ड हुन्छ कि त्यो सेक्टरमा प्रवेश गराइदिन्थे।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले अर्थतन्त्र नाजुक
यहाँको यो भविष्यको मङ्गलमय सफलताको
चाहिँ अलिकति चेन्ज गर्नुपर्छ
अवस्थामा रहेको भन्दै तत्काल सुधार गर्न जरुरी रहेको बताए।
कस्तो खालको नीति प्रकाशित भएका छन् र ती अत्यन्त सकारात्मक।
उनले सरकारका मन्त्रीहरूले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा अर्थतन्त्र धराशायी अवस्थामा पुगेको आरोप लगाए।
तर यो कोभिड पछिको अहिलेको परिस्थिति, आजको परिस्थितिमा जुन चाहिँ नि उभिएर व्यवसायहरू बसिरहेको छ, एकदमै निराशा छ, नैराश्यता छ र अब भोलि चाहिँ नि अझै उँधो गतिमा जाने हो कि भन्ने किसिममा चाहिँ नि सोचका साथ बसिरहेको परिस्थितिहरू छ।
सालमा आएर क्र्यास गर्यो होइन।
कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्र तङ्ग्रिन नसकेको बताए।
हामी कुनै बेला एउटै पार्टीमा काम गरेका थियौँ र दाइको सक्रियता 50सम्ममा सबैले कार्बन इमिसन निल गर्ने अरे पनि सम्झिनुपर्छ।
उनले ठूला दुई दल मिलेर सरकार बनाएकाले अर्थतन्त्र सुध्रिन सक्ने आशा पलाएको दावी पनि गरे।
म त बोलिरहेको छु यो कुरा।
अर्थतन्त्र र यो चाहिँ राजनीति भनेको स्थायित्व भनेको एक आपसमा चाहिँ प्रोफेसनल कुरा हो। हेर्नुहोस्, स्थायी राजनीति बिना हामीले चाहिँ सकारात्मक अथवा चाहिँ राम्रो अर्थतन्त्रको कल्पना चाहिँ हुँदैन। त्यसैले राजनीति चाहिँ स्थायी हुनको लागि अहिले चाहिँ मैले चाहिँ प्लस सकारात्मक रूपमा के ल्याएको छु भन्यो भने एकदमै केही केही घडीमा मात्रै मुलुकको ठुलो चाहिँ दुईटा पार्टी एक ठाउँमा उभिएको अवस्था छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ
अहिले मैले भने नीतिगत स्थिरताको एउटा कुरा हुनुपर्छ।
150 कोठाहरू उदाहरणको लागि
संस्था र स्थानीय उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो। यसअघि एभी न्युज खबरले सुदूरपश्चिमको धनगढी, कर्णालीको नेपालगञ्ज, लुम्बिनीको भैरवा, बागमतीको चितवन, मधेसको वीरगञ्ज र कोशीको विराटनगरमा अर्थतन्त्रबारे बहस तथा अन्तर्क्रिया कार्यक्रम गरेको थियो।
लगानी भइसकेको छ, त्यसको चाहिँ उत्पादन चाहिँ बुढीगण्डकीको नाउँमा उठाइरहेको छ र अहिले
एभी न्युज खबरले अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकास के भन्ने विषय एजेन्डाका रूपमा सातै प्रदेशमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो।
मैले थप्न चाहेको चाहिँ दुईटा कुरा।
अन्तर्क्रियामा सहजकर्ताको भूमिका एभी न्युज खबर टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारले गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीहरूको उत्साहजनक सहभागिता रहेको थियो।
यसैबीच अर्थतन्त्रबारे एभिन्युज खबरको पोखरामा भएको अन्तर्क्रिया र बहसमा सहभागी भएकाहरूले विभिन्न विषय उठाएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सँगै अर्को कुरा जुन अहिले पनि कृषि उद्यमका कुराहरू चलिरहेका छन् त्यसलाई हामीले बरु कुनै पनि व्यवसायहरू सुरु गर्दा कृषि क्षेत्रमा लगानी गर्दाखेरि त्यसलाई अनुदानको रूपमा नभइकन बरु त्यसलाई सहज तरिकाले ऋण दिने खालको व्यवस्थापन गरौँ। कुनै कृषि उद्योगहरू स्थापना गर्ने हो भनेदेखि भने त्यसलाई कम्तीमा त्यहाँबाट उत्पादित भइसकेपछि त्यसलाई अनुदान दिएर उत्पादनमा हामीले अनुदान दियौँ भने।
तिनै तहका सरकारका प्रतिनिधि वा प्रमुखहरू त्यहाँ समग्र पालिका, प्रदेश र सङ्घको विकास भन्दा पनि आफू कति बेला फुत्किने थाहा छैन, कार्यकर्ता संरक्षणतिर बजेट गइरहेको हुँदा यो समस्या आएको छ।
सबैले स्वाधीन आत्मनिर्भर अर्थतन्त्र विदेशमा जसले नै बनाउन सक्छ, तर हामी नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि के सरकारले भन्सार र अन्तशुल्क लिएर राज्य कति दिन चलाउने हो? कति दिन चलाउन सक्छ? भन्सार र अन्तशुल्क मात्रै राष्ट्रको चाहिँ प्रमुख स्रोत हो।
मलखादहरू जुन छ हामी समयमा पाउँदैनौँ। एउटा रासायनिक मल हामी युरिया, डिएपी, पोटास सिङ्गो राज्यले अनुदान भन्छ, प्रत्येक जिल्लामा सहकारीहरू खोलिएर बसेका छन्, साल्ट ट्रेडिङहरू खोलिएर बसेका छन्, त्यहाँ हामी मल पाउँदैनौँ। फेरि फर्केर गएर हामी 24 रुपियाँ जिल्ला दरले निर्धारण गरेको रासायनिक मल लिनलाई हामी बिचौलियाका पछाडि लागेर 35-40 रुपियाँ हाल्नुपर्ने अवस्था छ।
सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेसले संसदीय समितिका बैठकमा अनिवार्य उपस्थिति हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। दुई दलका तर्फबाट बनेको विधेयक कानुन निर्माण सहजीकरण कार्यदलको बैठकले सांसदहरूलाई समिति बैठकमा उपस्थित हुन निर्देशन दिएको हो। बैठकपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदीय समितिमा रहेका विचाराधीन विधेयकहरूका बारेमा छलफल भएको बताए।
समितिहरूमा एक एकजना फोकल पर्सन तय गरेका थिए। अब ती फोकल पर्सनहरूले सम्बन्धित समितिमा सम्बन्धित विधेयकहरूमा बसेर त्यहीँ छलफल चलाउनुहुन्छ काङ्ग्रेस र एमालेका सांसदहरूको बिचमा। त्यो काम चाहिँ अब मसिनो ढङ्गले त्यहाँ के के कुरा चाहिँ असहज भयो, के के कुरा गाँठो पर्यो, के के कुरा चाहिँ अब संसदीय दलले फुकाउनु पर्यो, संसदीय दलको तर्फबाट प्रमुख सचेतकहरू फिनिसिङ गर्नुपर्ने हुन्छ। कतिपय कुरा चाहिँ पार्टीसँग पनि जोडिन्छ।
उनले समितिमा विचाराधीन विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय भएको पनि जानकारी दिए। प्रमुख सचेतक बर्तौलाले दुवै दलका फोकल पर्सन सहितको बैठक पुस 24 गते बस्ने जानकारी दिँदै समिति सभापति र मन्त्रीहरूसँग छलफल समेत गर्ने बताएका छन्।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्या समाधानका लागि कानून बाधक बनेको बताएका छन्। आज कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताएका हुन्। मन्त्री शाहीले आफू मन्त्री भएर आएदेखि नै यस क्षेत्रका समस्या समाधानमा केन्द्रित रहेको भए पनि कानूनी समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बाधक बनेको गुनासो गरे।
अन्तर्राष्ट्रिय कुराहरूलाई पनि हामीले ध्यानमा राख्दै र हाम्रा समस्यालाई पनि समाधान गर्नका लागि हामीले एउटा बिचको बाटो खोज्नुपर्ने हुन्छ। र अहिले मैले भर्खरै कानुन मन्त्रीसँग पनि कुरा गर्दै थिएँ, संरक्षित क्षेत्रको बारेमा यहाँ कतै पनि उल्लेख भएको पाइँदैन र यहाँ एउटा रहेछ भूमि ऐनमा यहाँ उल्लेख भएको रहेछ।
मन्त्री शाहीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले न्याय पाउने गरी ऐन ल्याउन जरुरी रहेको बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानूनमा मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा स्पष्ट नभएका कारणले आम नागरिकलाई समस्या भएको स्वीकार गरे।
काठ दाउरादेखि लिएर गाईबस्तु चराउन जाने अनि त्यहाँ चाहिँ समस्या हुने। अब अघि चितवनको कुरा नै आयो, त्यहाँ सुत्केरी महिला समेतलाई चाहिँ राति हिन्डुल गर्न नदिएपछि गाह्रो भयो। अब चेतनाको पनि कमी होला। वन मन्त्रालयले, राष्ट्रिय निकुञ्ज विभागले अब पनि सम्झाउन नसकेकोलाई यस्तो यस्तो अवस्थामा हामी आफ्नो स्टाफलाई हामीले रोक्नु हुँदैन, जान दिनुपर्छ।
मन्त्री चौरासियाले कानून मन्त्रालय र वन मन्त्रालयले छलफल गरेर जनताले वनको उपभोग गर्ने र वन पनि नमासिने गरी ऐन ल्याउने प्रतिबद्धता समेत जनाए। बैठकमा अधिकांश सांसदहरूले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कूटनीतिक असफलताका कारण नेपाल विभिन्न शक्ति केन्द्रको खेल मैदान हुने खतरा बढ्दै गएको बताएका छन्। संगठन विस्तार अभियानका क्रममा आज नेपालगञ्जमा अवधि पत्रकार संघले गरेको पत्रकार भेटघाटमा उनले अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीतिक छवि बिग्रँदै गएको बताएका हुन्। अध्यक्ष यादवले राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक परिवर्तनसँग जोड्न नसकेकै कारण संघीयता धरापमा पर्न खोजिएको आरोप समेत लगाए।
36 सालमा परिवर्तन भए, 46 सालमा परिवर्तन भए, परिवर्तनहरूलाई संस्थागत गर्न सकेन या परिवर्तन ल्याउन नेपालका राजनीतिक दलहरू चाहिँ सफल भए, तर त्यसलाई संस्थागत गर्न सफल हुन सकेन। त्यो विगतको पाठ सिकेर अहिले आएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने काम चाहिँ के छ भन्दाखेरि अझै भएको छैन।
अध्यक्ष यादवले गणतन्त्र आएको 15 वर्ष भइसक्दा पनि संघीयता, गणतन्त्र, समावेशिता लगायतका उपलब्धिपूर्ण विषयहरूलाई राज्यले संस्थागत गर्न नसकेको पनि बताए। मधेसका माग पूरा गर्ने गरी संविधान संशोधन आफ्नो पार्टीले मूल एजेन्डा बनाएको उनको भनाइ छ। कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082 सफल बनाउन निजी क्षेत्रले पनि जुट्नुपर्ने सरोकारवालाले बताएका छन्। सुनसरी होटल तथा पर्यटन व्यवसाय संघको वार्षिक साधारण सभामा सहभागीहरूले प्रदेश सरकारको पर्यटन प्रवर्धनमा निजी क्षेत्रले हातेमालो गर्नुपर्ने बताएका हुन्। कोशीमा पर्यटक आउँदा कस्ता सेवा चाहना राख्छन् र कस्ता पूर्वाधार उठाउनुपर्छ भन्नेमा अहिले नै तयारी थाल्नुपर्ने सहभागीको भनाइ छ।
हामीले अझै राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। र यो अब हामी जहाँसम्म लाग्छ कोशी प्रदेश पर्यटन वर्ष सरकारले घोषणा गरेछ, त्यो सँगै समेटेर अझै बजेटहरू थप गरेर त्यसलाई अझै राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने म यहाँ जानकारी गराउँछु।
हामी त्यसरी पो आएका थियौँ भनेपछि कहिले एजेन्ट बाँड्न आएका हुन्छन्, कहिले व्यावसायिक गतिविधि गर्न आएका हुन्छन्, कोही विविध किसिमका व्यक्तित्वहरू आउनुभएको हुन्छ। उहाँहरूले त्यो किसिमको सूचना प्रवाह गर्दा त्यसको पहिलो लाभग्राही अथवा पहिलो तपाईँले लाभान्वित तपाईँ हुन सक्नुहुन्छ। यस हिसाबले हेर्दाखेरि पनि पर्यटक हाम्रा पाहुना मात्रै हुनन्, हाम्रा स्रोत पनि हुन्, हाम्रा सम्बन्धहरू पनि हुन् भन्ने कुरा बुझ्न जरुरी भएको छ।
पर्यटन वर्षमा आउने पर्यटकले आफूसँग स्रोत सभ्यता सम्बन्ध बोकेर आउने हुँदा धेरै किसिमको लाभ लिन सकिने पनि सरोकारवालाको भनाइ छ। विगतदेखि नै कोशी प्रदेशका उत्पादनहरू साथै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने गरी स्टन ट्राभल मार्ट गरिँदै आएको छ। नेपाल, भारत, भुटान र बङ्गलादेशका ट्राभल क्षेत्रमा आबद्धको संलग्नतामा यसलाई निरन्तरता दिने तयारी व्यवसायीको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा अवस्थित घ्याङस्वारा पर्यटकीय पार्क अहिले वनभोज पिकनिकका लागि आकर्षक गन्तव्य बन्दै जान थालेको छ। विशेष गरी हिउँदको सिजनसँगै आन्तरिक पर्यटकको चहल पहल उल्लेखनीय रूपमा बढेको छ। पार्कमा घुम्न जानेहरूले हिमालको शीतल हावा, हरियाली चिया बगान र स्थानीय संस्कृति नजिकबाट अनुभव गर्न सक्छन्। हिमालका श्रृङ्खलासँगै यहाँ गरिएको चिया खेतीले पनि पर्यटकलाई आकर्षित गरिरहेको छ।
र काठमाडौँबाट नजिक भएको हिसाबले यो चाहिँ पर्यटकको अत्यन्त गन्तव्य र महत्त्वको भूमि। यसलाई चाहिँ डेभलप केही मात्रामा भएको छ। अझ यसलाई चाहिँ विकास का कुराहरू थप केही सम्भावना पनि छन् र सम्भावनालाई पुरा गर्ने कुरामा लाग्न सक्यो भने यसले आफ्नै खालको चाहिँ महत्त्व दर्शाउँछ।
भ्याली नजिक भएको र भ्यालीबाट चाहिँ हरेक मान्छे शनिबार चाहिँ इन्जोयको लागि बाहिर जाँदा चाहिँ यहाँ काठमाडौँबाट चाहिँ थोरै किलोमिटरमा यहाँ आइपुग्न सक्ने भएको कारणले त्यो काठमाडौँको ठुलो जनसङ्ख्या र अन्तर्राष्ट्रिय पर्यटकलाई चाहिँ भित्राउन खोज्नु यहाँको मुख्य उद्देश्य हो। र यहाँको चाहिँ लोकल स्थानीय मुला, काउली, त्यसपछि अदुवा, साग को चाहिँ प्रवर्धन गर्नलाई र यो घ्याङसराको चाहिँ प्रवर्धन सँगसँगै गर्न खोजिएको।
घ्वाङसारा पर्यटकीय पार्क पञ्चकन्या गाउँपालिकाको मात्र नभई समग्र नुवाकोट जिल्लाको गौरवपूर्ण गन्तव्य बनेकाले यसको प्रचार प्रसार र थप पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता जनप्रतिनिधिले पनि औल्याएका छन्।
अहिले प्रारम्भिक पूर्वाधार केही बन्या छ, थप यसलाई पूर्वाधार विकास गर्नु जरुरी छ। अब यहाँसम्म आउने, अब हामी त चाहन्छौँ यो गोल्फु भन्ज्याङसम्मै यहाँबाट जाने बाटो जुन चाहिँ सरेदेखि नै बन्दै आएको छ, यो पक्की बाटो बनाउने लक्ष्य छ हाम्रो।
आन्तरिक पर्यटन प्रवर्धनको प्रभाव सिजनको समयमा बढ्दो आन्तरिक पर्यटकको आगमनले स्थानीय व्यवसाय र होटल व्यवसायलाई समेत उत्साहित बनाएको छ। समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको यो पार्कबाट हिमालयका मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। करिब 320 रोपनी क्षेत्रफलमा फैलिएको चिया बगानले पर्यटकलाई थप आकर्षित गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सरकार र सिमेन्ट उद्योग मिलेर कालो बजारी गरेको आरोप लगाएका छन्। बिहिबार महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले 7 दिनमा भुक्तानी गर्छु भने पनि अहिलेसम्म पनि निर्माण व्यवसायीहरूको भुक्तानी नगरेर निर्माण क्षेत्रलाई समस्यामा पारेको बताएका छन्। सरकार र कर्मचारी तन्त्रले निर्माण व्यवसायीहरूलाई ट्र्यापमा पारेको भन्दै अध्यक्ष सिंहले बजेटको योजना टेन्डर गराएर सम्झौता गर्ने तर योजनाको रकमको व्यवस्थापन सरकारले गर्न नसकेको अवस्थाले समस्या थपिएको बताए।
राज्यले 6.5 खर्बका योजनाहरू चाहिँ हामीसँग सम्झौता गरेको छ, जुन स्रोत बिनाका योजनाहरू। यो चाहिँ के भन्दाखेरि दबाबमा कर्मचारी तन्त्र र राज्य सञ्चालन गर्ने संयन्त्रको मिलोमतोमा, म भन्छु विभिन्न पार्टीको नेतृत्व, सरकार, पटक पटक बनेको सरकार र त्यो सरकार चलाउँदै गर्दाखेरि त्यसको सहयोगी रूपमा रहेको नेपाल सरकारका कर्मचारी तन्त्र, उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ।
अध्यक्ष सिंहले स्रोत सुनिश्चित नभएका योजनाहरू खारेज नगरे बाध्य भएर आन्दोलनमा उत्रनु पर्ने चेतावनी दिए। महासंघका महासचिव रोशन दाहालले भेलाको आदेश अनुसार आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गर्ने चेतावनी दिए।
व्यवसायीहरूले निरन्तर मूल्यवृद्धि गरिरहेको र सो क्रम अहिले पनि जारी रहेकोले निर्माण कार्य तीव्र रूपमा हुने अहिलेकै सिजनमा सीमित सिमेन्ट तथा डन्डी उद्योगीहरूले मूल्यवृद्धिसँगै कार्टेलिङ गरी उत्पादनमा समेत नियोजित तरिकाले कटौती गरेकोले भुक्तानीको अभाव लगायतका कारण अत्यन्त सकसमा रहेको निर्माण उद्योग थप मारमा परेकाले उक्त मूल्यवृद्धि अविलम्ब खारेज हुनुपर्ने। मूल्यवृद्धि खारेजीका लागि महासङ्घले उपभोक्ता अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थालाई पत्राचार समेत गरेकोमा उक्त प्रयास समेत निरर्थक रहेको।
निर्माण उद्योगका समस्या समाधानका लागि महासंघ समेतको प्रतिनिधित्व रहने गरी तत्काल उच्च स्तरीय आयोग गठन गर्न पनि महासंघले माग गरेको छ। आयोजनाहरूको प्राथमिकीकरण गरी स्रोत बिनाका ठेक्काहरू तत्काल खारिज गर्नुपर्ने, सिमेन्टमा प्रति बोरा 200 भन्दा बढी र डन्डीमा प्रति केजी 15 रुपैयाँसम्म मूल्य वृद्धि गरिएको महासंघको भनाइ छ। महासंघले निर्माण उद्योगप्रतिको सरकारी उदासीनता विरुद्ध निर्णायक आन्दोलनका लागि पुस 27 गते राष्ट्रिय भेला गर्ने जनाएको छ। ग्लोबल आइएमई बैंक 19औं वर्षमा प्रवेश गरेको छ। आजदेखि बैंक आफ्नो 18औं वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश गरेको हो। 18औं वार्षिक उत्सवको अवसरमा आज बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा बैंकका अध्यक्ष चन्द्र ढकालले सबैले मेहनत गरे केही समयभित्रै सबै प्यारामिटरमा ग्लोबल आइएमई बैंक देशकै अब्बल बैंक बन्ने दावी गरेका छन्।
18 वर्षको चाहिँ भन्नाले एउटा चाहिँ उमेर, हामी एउटा चाहिँ मेच्योर्ड ब्याङ्कलाई चाहिँ भन्नाले चाहिँ हरेक प्यारामिटरमा चाहिँ एक नम्बर बनाउ एउटा जुन एउटा चाहिँ अहिलेको अवस्थामा ल्याउने अलिकति पनि हामीले चाहिँ मेहनत अझै हामीले गरेको भन्दा अझै बढायौँ भने वास्तवमा जुन अहिलेको चाहिँ हिसाबले जुन हामी भनौँ न एउटा चाहिँ साइजको हिसाबले हामी सबभन्दा ठुलो भएको चाहिँ छौँ, हामी अझै हरेक प्यारामिटरमा वास्तवमा चाहिँ नेपालको सबभन्दा ठुलो ब्याङ्क र हरेक प्यारामिटरमा हामी अब्बल छौँ भन्ने कुरा चाहिँ प्रमाणित गर्नको लागि अथवा रिजल्ट दिनको लागि धेरै समय चाहिँ लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा 24 आवर
कर्मचारीहरूले आफ्नो सहित
अब सुरेन्द्रजीलाई पनि भनेको छु के
काम गरेको खण्डमा,
हाम्रो चाहिँ यदा कदा चाहिँ यसलाई यहाँहरूले एकदमै यहाँहरूको प्रत्येक टेबल।
अनुपन सहित काम गरेको खण्डमा धेरै फाइदा लिन सकिने अध्यक्ष ढकालको भनाइ छ। नेपालमा रहेका कुनै पनि ब्याङ्कको डिपोजिट बराबरको रकम ग्लोबल आइएमई ब्याङ्कको सेभिङ डिपोजिट रहनु गौरवको विषय भएको भनाइ छ। अध्यक्ष ढकालले ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अन्तर्गतका रेमिटेन्स कम्पनी मार्फत करिब 50% रेमिटेन्स भित्र्याउन सकेको पनि बताएका छन्। नेपालमा गरेपछि सबै सम्भव हुने कुरा आफ्नो जीवनीबाट लिन सकिने अध्यक्ष ढकालको भनाइ छ। 18औं वार्षिक उत्सवको अवसरमा ब्याङ्कले ब्याङ्कका कार्ड वाहक ग्राहकहरूलाई दराजबाट सामान किन्दा 18% सम्म छुट पाउने योजना ल्याएको छ। छुट पौष 24 गते बुधबारसम्म कायम रहनेछ। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको कृषि क्षेत्रमा इजरायलबाट भइरहेको सहयोगलाई निरन्तर दिन आग्रह गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा नेपालका लागि इजरायलका राजदूत स्मोलिक वाससँगको भेटमा मन्त्री अधिकारीले दुई मुलुक बीच कृषि क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता नवीकरणका लागि पहल गर्न आग्रह गरेका हुन्। मन्त्री अधिकारीले नेपाल र इजरायल बीच सम्झौता भई कार्यान्वयनमा आएको कमाउ र सिक कार्यक्रमले नेपाली युवालाई अवसरको सिर्जना गरेको भन्दै यसलाई पुनः निरन्तरता दिन भनेका हुन्। भेटमा राजदूत वासले इजरायलले नेपालको कृषि क्षेत्रमा प्रविधि हस्तान्तरण मार्फत आगामी दिनमा थप सहकार्य गर्न चाहेको बताएका छन्। राजदूत वासले यसै वर्ष नेपालले छनौट गरेका क्षेत्रमा सेन्टर फर एक्सलेन्स स्थापनाका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको सचिवालयले जनाएको छ। बाँकेका किसानले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जलाई करिब 11 करोड रुपैयाँको धान बिक्री गरेको छन्। गत कार्तिक 20 गतेदेखि किसानको धान खरिद गर्न लागेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्ज कार्यालयले पुस 16 गतेसम्म किसानलाई 11 करोड 82 लाख भुक्तानी गरी 31,690.98 क्विन्टल धान खरिद गरिसकेको छ। धान बिक्री गर्न 673 किसानले स्थानीय तहको सिफारिस दर्ता गरेकोमा अहिलेसम्म 567 किसानसँग धान खरिद सकिएको छ। कम्पनीले एक किसानसँग 80 क्विन्टलसम्म धान खरिद गरेको छ। पुस 16 गतेसम्म मोटा धान 7,449.04 क्विन्टल र मध्यम धान 24,241.94 गरी 31,690.98 क्विन्टल धान खरिद गरेको कम्पनीले जनाएको छ। यो वर्ष मोटा धानको 3,410 रुपैयाँ 51 पैसा र मध्यम धानको 3,580 रुपैयाँ 62 पैसा सरकारले तोकिदिएको न्यूनतम समर्थन मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले किसानसँग धान खरिद गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थतन्त्रबारे गण्डकी प्रदेशको पोखरामा एभिन्युज खबरको बृहत अन्तर्क्रिया, नीतिगत सुधार नगरेसम्म अर्थतन्त्र तङ्ग्रिन नसक्ने निजी क्षेत्रको
नेपालकै सबैभन्दा
अत्यन्त सकारात्मक देखिन्छन् कागज।
दावी।
नेपाललाई, नेपालीलाई, राष्ट्रलाई।
नुवाकोटको सेरा दरबारको जग्गा फिर्ता ल्याउन सरकारलाई माओवादी अध्यक्ष दाहालको आग्रह, दोषीलाई कारबाही गर्न चाहे सहयोग गर्ने प्रतिबद्धता।
जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ।
प्रहरीले स्वर्णलक्ष्मी सहकारी अपचलनको अनुसन्धान प्रतिवेदन बुझायो। लामिछाने सहित 38 जना प्रतिवादी कायम। 1 अर्ब 19 करोड बिगो दाबी। सरकारले 6 महिनामा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको एमालेको निष्कर्ष। भीम रावलको आरोप नेकपा कालकै 19 बुँदेको कपी पेस्ट भएको टिप्पणी।
पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ।
सरकार र सिमेन्ट उद्योग मिलेर कालोबजारी गरेको निर्माण व्यवसायीको आरोप। भुक्तानी तत्काल नपाए आन्दोलन गर्ने चेतावनी।
उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ।
र एन्फा महिला राष्ट्रिय लिगको अन्तिम चरणको खेल सुरु। पहिलो खेलमा आर्मीले बागमती युथलाई 2-0 गोल अन्तरले हरायो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। एन्फा महिला राष्ट्रिय लिग अन्तर्गत बिहिबारदेखि सुरु भएको अन्तिम चरणको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब विजयी भएको छ। आर्मीले सर्लाहीको बागमती युथ क्लबलाई 2-0ले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीका लागि दुवै गोल विमला चौधरीले गरिन्। उनले 26औं 63औं मिनेटमा गोल गरेकी हुन्। खेलमा आर्मीले गोल गर्ने अन्य अवसरहरू बनाए पनि बागमतीकी गोलकिपर सुजाता तामाङले बचाउ गरिन्। बागमतीले भने आर्मीको पोस्टमा कुनै आक्रमण गर्न सकेन। माघ 16 गतेसम्म चल्ने अन्तिम चरणको लिगमा विभागीय टोलीहरू आर्मी सहित Nepal police club, Nepal APF club, Waling नगरपालिका र बागमतीको सहभागिता रहेको छ। अन्तिम चरणमा कुल 24 खेल हुनेछन्। 20 खेलपछि 4 टिमले प्लेअफमा स्थान बनाउनेछन्। Jai trophy men's elite cup क्रिकेटका लागि बागमती प्रदेशको टोली घोषणा भएको छ। बागमती प्रदेश क्रिकेट संघले आज सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जय ट्रफी पुस 21 देखि 29 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। जय ट्रफीमा 2024को सुरुवातमा भएको प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोली Nepal police club, Tribhuvan army club, Bagmati Pradesh तथा मध्य प्रदेशको सहभागिता रहनेछ। सिंगल राउन्ड रोबिन लिगमा आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष 2 टोली बीचमा फाइनल हुनेछ। लिग चरणका खेल 2 दिवसीय र फाइनल 3 दिवसीय ढाँचामा खेलाइने क्यानले जनाएको छ। अबको पालो खास खास खबर। बालगायक सचिन परियारको निधनमा प्रधानमन्त्री केपी ओलीले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रभावशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको उल्लेख गर्दै ओलीले यस घटनाले सामाजिक सम्बन्धमा संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने पाठ सिकाएको पनि बताएका छन्। काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति नियुक्तिका लागि आवेदन माग गरिएको छ। उपकुलपति छनौट सिफारिस समितिले बिहिबार 10 दिनको समय दिएर खुला आवेदन माग गरेको हो। मान्यता प्राप्त विश्वविद्यालयबाट विद्यावारिधि वा सो सरहको उपाधि प्राप्त गरेको व्यक्तिले उपकुलपतिका लागि आवेदन दिन सक्नेछन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले प्रदेश सरकारले राजस्व घटाइदिएको गुनासो गरेका छन्। आज बसेको महानगरको बैठकमा उनले बागमती प्रदेश सरकारले आर्थिक ऐनमा गैरजिम्मेवारपूर्वक संशोधन गरेर स्थानीय सरकारले प्राप्त गरिरहेको मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व घटाइदिएको आरोप लगाएका हुन्। राजस्व घटेपछि महानगरपालिकाले चलचित्र, कला तथा सिर्जनाको प्रोत्साहन तथा प्रवर्धनका कार्यक्रममा बजेट राख्न नपाएको उनको भनाइ छ। सिन्धुपाल्चोकको माझीटार केन्द्र बिन्दु भएर आज दिउँसो 1:02 जाँदा 4.8 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको धक्का सिन्धुपाल्चोक सहित काभ्रे, नुवाकोट, धादिङ र उपत्यकाका 3 जिल्ला र आसपासमा महसुस गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। नेपाल संस्कृत विश्वविद्यालयको बैठकलाई सम्बोधन गर्दै कुलपति ओलीले संस्कृतले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारको ध्यान दिने बताएका हुन्।
प्रधानमन्त्री केपी ओली र निजी भ्रमणमा काठमाडौँ आएका श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे बीच आज बालुवाटारमा भेटवार्ता भएको छ। भेटमा दुई देशबीचको आपसी सम्बन्ध र परस्पर हितका विविध पक्षमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विक्रमसिंघे आज स्वदेश फर्किएका छन्। गुल्मीका बालक गायक सचिन परियारको निधन भएको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचारको क्रममा 13 वर्षीय बालक परियारको आज बिहान निधन भएको हो। स्वास्थ्य अवस्थामा समस्या आएपछि उनी बुधबार अस्पताल भर्ना भएका थिए। पहिलो नेपाली महिला राजदूत बिन्दा स्वारी शाहको आज निधन भएको छ। 1989 फागुन 2 गते जन्मिएकी शाहको आफ्नै निवास कालीमाटीमा निधन भएको हो। सन् 1988मा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले उनलाई भारतको राजदूत बनाएका थिए। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलाको 1,51,500 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य तोलाको 25 रुपैयाँले बढेर 1,790 रुपैयाँ कायम भएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा मधेस, बागमती र कोशी प्रदेशमा बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।